हेलो एभ्रिवान, हाम्रो यस एजुकेसन स्टडी एकाडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ मैले विभिन्न भिडियोहरू बनाउनको क्रममा क्लास 10 को सबैभन्दा इम्पोर्टेन्ट लेसन फाइनल अकाउन्टको लेसनको बारेमा भिडियो बनाउन गरेको छु र यो भिडियो मार्फत फर्स्टमा म आज ट्रेडिङ अकाउन्टलाई चाहिँ म सल्भ गरिदिन्छु र जुन चाहिँ मैले आजबाट तपाईँहरूको लागि अस्मिता पब्लिकेसनबाट है अनि यो रिडमोर पब्लिकेसनबाट र यो एडभान्स सरस्वती पब्लिकेसन यो तिनवटा बुकबाट चाहिँ यसको सबै न्युमेरिकलहरूलाई मैले सल्भ गरिदिन्छु। र फर्स्टमा फाइनल अकाउन्ट सुरु गर्नुभन्दा अगाडि फाइनल अकाउन्टको बारेमा बेसिक कुराहरू चाहिँ बुझिहालौँ है त। फाइनल अकाउन्ट सबैभन्दा इम्पोर्टेन्ट लेसन हो र जसबाट चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन आउँछ। र फाइनल अकाउन्ट सुरु गर्नुभन्दा फाइनल अकाउन्टको अर्थ चाहिँ के हो त? Final account is the account which is prepared at the end of the given period to see the profit and loss account as well as the financial position of a going concern for the period. यो यसको अर्थ के त? फाइनल अकाउन्ट भनेको कुनै पनि बिजनेसहरूको अन्तिममा गएर बनाउने एउटा स्टेटमेन्ट हो, फाइनेन्सियल स्टेटमेन्ट, जसबाट चाहिँ हामीले net profit, profit and loss account र फाइनेन्सियल पोजिसनहरू फाइनल गर्न सक्छौँ। भनेपछि फाइनल अकाउन्टलाई हामीले के त तिनवटा अकाउन्टको, तिनवटा ट्रेडिङ अकाउन्टको, पिएल अकाउन्टको र ब्यालेन्स सिटको हाम्रो कम्बिनेसन नै भन्छौँ। भनेपछि ट्रेडिङ अकाउन्ट, फाइनल अकाउन्ट हाम्रो फर्स्टमा बनाउँछ के त ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टभित्र हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरूलाई डेबिटमा र डाइरेक्ट इन्कमहरूलाई क्रेडिटमा गर्छौँ। भनेपछि ट्रेडिङ अकाउन्टबाट हामीले के निकाल्छौँ? ग्रस प्रफिट अथवा ग्रस लस। भनेपछि profit and loss account, profit and लसमा indirect expense र इन्डाइरेक्ट इन्कम अथवा गेनहरूलाई पोस्टिङ गर्छौँ क्रेडिटमा। इन्डाइरेक्ट एक्सपेन्सेसलाई डेबिटमा र अर्को इन्डाइरेक्ट गेन अथवा इन्कमलाई क्रेडिटमा पोस्टिङ गर्छौँ भने अनि त्यसपछि आउँछ हाम्रो नेट प्रफिट र नेट लस आउँछ र ब्यालेन्स सिट। र ब्यालेन्स सिटबाट चाहिँ हामीले के त एसेट्स क्यापिटल लाइबिलिटीको बारेमा चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ। भनेपछि सुरुमा अब म सुरु गरेँ यहाँनिर ट्रेडिङ अकाउन्ट। भनेपछि ट्रेडिङ अकाउन्ट भनेको चाहिँ के हो त? ट्रेडिङ अकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि म्यानुफ्याक्चरिङ फ्याक्ट्रीसँग रिलेटेड ओभरहेडलाई पोस्टिङ गर्ने एउटा स्टेटमेन्ट हो, जसमा चाहिँ हाम्रो चारवटा कोलम हुन्छ। भनेपछि यसमा चारवटा कोलममा दुईवटा कोलम डेबिट साइडमा र दुईवटा कोलम क्रेडिटमा हुन्छ। भनेपछि यसको डेबिट साइडमा हामीले सबै के त डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामीले राख्छौँ। भनेपछि डाइरेक्ट एक्सपेन्सेसमा के के पर्छ त? भनेपछि जस्तै तपाईँको opening stock, beginning stock, opening stock, beginning stock अथवा ओपनिङ इन्भेन्ट्री अथवा बिगिनिङ इन्भेन्ट्री पनि भन्छौँ। र कहिलेकाहीँ ओपनिङ स्टकलाई कहिलेकाहीँ के पनि भनेर दिएको हुन्छ त? जस्तै तपाईँहरूलाई ओपनिङ स्टक अथवा स्टक 1/1/2007 भनेर दियो भने चाहिँ यसलाई पनि हामीले के ओपनिङ स्टक भन्छौँ। हो भने यो ओपनिङ स्टकलाई जहिले पनि हामीले कहाँ पोस्टिङ गर्नु पऱ्यो? डेबिट साइडमा। भनेपछि ओपनिङ स्टकको अमाउन्ट हामीले डाइरेक्ट कहाँ ल्याउँछ? अमाउन्ट कोलममा राख्नु पऱ्यो। र अर्को नेक्स्टमा के छ? पर्चेस। पर्चेस भनेको किनेको, पर्चेस मात्र अमाउन्ट दिएको छ, यो अमाउन्ट हामीले डाइरेक्ट यहाँ राख्नु पऱ्यो। यदि क्वेसनमा पर्चेस र पर्चेस रिटर्न पनि दिएको छ, पर्चेस रिटर्नलाई रिटर्न आउटवार्ड, रिटर्न टु credit र रिटर्न टु सप्लायर पनि भन्छ। यसरी दिएको छ भने यस पर्चेसबाट हाम्रो यो पर्चेस रिटर्नलाई घटाएर हामीले यहाँ लेख्नु पऱ्यो। किन पर्चेस रिटर्न घटाउनु पऱ्यो त? पर्चेस रिटर्न भनेको के हो त? हामीले कुनै सामान किनेर लिएर आएको छौँ, त्यो सामान मानिलिउँ डिफेक्टिभ भयो, ड्यामेज भयो भनेपछि त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो, एक्सचेन्ज गर्नु पऱ्यो। हो भनेपछि त्यो सामानलाई हामीले फिर्ता गर्नु पऱ्यो। त्यसो भएर के त किनेको सामानबाट हामीले के त फिर्ता गरेको सामानलाई घटाएपछि जुन आउँछ त्यसलाई हामीले के त नेट पर्चेस भन्छौँ। र अर्को के छ हाम्रो पर्चेससँग रिलेटेड खर्चहरू के त टु पर्चेस एक्सपेन्सेस, जसमा के त अर्को टु क्यारेज हुनसक्छ, टु फ्रेट हुनसक्छ, टु क्यारेज इनवार्ड अथवा टु फ्रेट इनवार्ड हुनसक्छ। क्यारेज भनेको भाडाहरू है। अर्को टु वेजेस अथवा वेजेस एन्ड स्यालेरी। यदि वेजेस मात्र भनेर दिएको छ भने ट्रेडिङ अकाउन्ट डेबिटमा, तर वेजेस एन्ड स्यालेरी भनेर दिएको छ भने त्यसलाई पनि हामीले ट्रेडिङ अकाउन्ट डेबिटमा, तर स्यालेरी एन्ड वेजेस भनेर दिएको छ भने चाहिँ प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा गर्नु पऱ्यो। अर्को स्टोर एक्सपेन्सेस छ, अक्ट्रोय दिएको छ, वाटर सप्लाई दिएको छ, कोल, कोक, ग्यास, लुब्रिकेन्ट, यो सबै भनेको फ्याक्ट्रीमा विभिन्न समयमा विभिन्न टाइमहरूमा चाहिँ फ्याक्ट्रीमा मेसिनहरूलाई को लागि चाहिने सामानहरू हुनसक्छ, फ्युलहरूको लागि। र कस्टम ड्युटी भनेको भन्सार शुल्क भयो र फ्याक्ट्री अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पनि भन्छौँ। अर्को फ्रेट अन पर्चेस अथवा क्यारेज अन पर्चेस, अर्को के छ to direct other expenses, to production expenses अथवा वर्क एक्सपेन्सेस। भनेपछि यसरी यसको डेबिट साइडमा हामीले सबै राख्नु पऱ्यो के त एक्सपेन्सेसहरू राख्नु पऱ्यो। र क्रेडिट साइडमा हाम्रो इन्कमहरू राख्नु पऱ्यो। के राख्नु त? इन्कम भन्नु छ हाम्रो के त डाइरेक्ट इन्कमहरूलाई, जसमा के त सेल्स, सेल्स भनेको बिक्री गरेको, बिक्री गरेको मात्रै सेल्स मात्रै दिएको छ भने यो अमाउन्ट हामीले डाइरेक्ट यहाँ राख्नुपर्छ। यदि सपोज माने सेल्स रिटर्न दिएको छ भने सेल्स रिटर्नलाई हामीले सेल्सबाट घटाएर यहाँ राख्नुपर्छ है त। हो भनेपछि सेल्स रिटर्नलाई सधैँभरि सेल्स भन्न रिटर्न मात्र भनिदिँदैन, कहिलेकाहीँ return inward, return from customer, return from debtor पनि हुन्छ। र सेल्स रिटर्न जहिले पनि कहाँ आउँछ त? डेबिट साइडमा दिएको हुन्छ। भनेपछि पर्चेस रिटर्न जहिले पनि हामीलाई कहाँ दिएको हुन्छ? डेबिट साइडमा। र अर्को के छ हाम्रो क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामीले के त क्लोजिङ इन्भेन्ट्री अथवा इन्डिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री पनि भन्छौँ। जसरी मैले तपाईँलाई भर्खर के भने भन्दाखेरि ओपनिङ स्टकलाई है, कहिलेकाहीँ तपाईँलाई ओपनिङ स्टकलाई 111007 अथवा 2007 भनेर दिएको छ भने यो ओपनिङ स्टक हुन्छ भने अब त्यही स्टकमा सपोज मानिलिउँ 31/12/2007 भनेर दिएको छ भने यसलाई चाहिँ हामीले के त इन्डिङ स्टक भन्छौँ। यो इन्डिङ स्टक भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई जहिले पनि हामीले कहाँ पोस्टिङ गर्नु? क्रेडिट साइडमा। र ओपनिङ स्टकलाई जहिले पनि कहाँ पोस्टिङ गर्नु पर्छ? हाम्रो डेबिट साइडमा पोस्टिङ गर्नु। अब कुरा के आउँछ भने ट्रेडिङ अकाउन्टबाट हामीले के फाइन्ड आउट गर्ने हो त? ग्रस प्रफिट अथवा ग्रस लस निकाल्ने हो। अब ग्रस प्रफिट अथवा ग्रस लस निकाल्ने हो भने ग्रस प्रफिट अथवा ग्रस लसलाई निकाल्ने चाहिँ कसरी त, फाइन्ड आउट गर्ने कसरी त भन्दाखेरि जस्तै इक्जाम्पलमा total amount of credit side चाहिँ मानिलिउँ 1 लाख आयो अरे मानिलिउँ है त, र total amount of debit side चाहिँ मानिलिउँ 80,000 आएर मानिलिउँ। अब हाम्रो अकाउन्टको रुल्स अनुसार के छ, हाम्रो डेबिट क्रेडिट बराबर गर्नु पऱ्यो। भनेपछि हामीले 1 लाख रुपियाँ कमाइ गऱ्यौँ र 80,000 खर्च गऱ्यौँ भनेपछि 1 लाख यहाँ क्रेडिटमा छ भने त्यति नै बराबर हामीले डेबिटमा पनि के गर्नु पर्छ, हामीले 1 लाख नै बनाउनु पऱ्यो कि हो किन हो। भनेपछि यहाँ त 1 लाख त पुगेन, भनेपछि कति थप्नु पर्छ 20,000 हो। त्यो 20,000लाई हामीले के भन्छ त ग्रस प्रफिट, किनकि सेल्स गर्दाखेरि हाम्रो इन्कम आएको छ क्रेडिट साइडमा 1 लाख रुपियाँ आएको छ, तर खर्च भयो कति 80,000, भनेपछि कति ब्यालेन्स थप्नु पऱ्यो त, कति बच्यो त 20,000 हो। त्यसलाई भन्छ हामीले के त ग्रस प्रफिट भनेर डेबिट साइडमा देखाउँछ। अब सपोज मानिलिउँ डेबिट साइडमा 1,80,000 आयो र क्रेडिट साइडमा चाहिँ 1 लाख मात्र आयो भनेपछि हाम्रो इन्कम भएको छ 1 लाख रुपियाँ त खर्च भयो 1,80,000 भनेपछि हामीले कहाँ थप्नु पऱ्यो त क्रेडिट साइडमा थप्नु पऱ्यो। कति थप्नु पऱ्यो त 80,000 भनेपछि त्यसलाई त बाई ग्रस लस भनेर कहाँ पोस्टिङ गरेर क्रेडिट साइडमा थप्नु पऱ्यो। भनेपछि यो ग्रस लसलाई हाम्रो प्रफिट एन्ड लसमा कहाँ पोस्टिङ गर्छौँ डेबिट साइडमा, र ग्रस प्रफिटलाई हामीले के त प्रफिट एन्ड लसमा क्रेडिटमा गर्छौँ हो। भनेपछि अब मैले यहाँ चाहिँ विभिन्न क्वेसनहरू अस्मिताबाट, रेड बोर्ड पब्लिकेसनबाट र अर्को सरस्वती पब्लिकेसनबाट म सल्भ गरिदिन्छु। फर्स्टमा मैले तपाईँहरूको लागि भनेर ट्रेडिङ अकाउन्टको चाहिँ मैले यो अस्मिता पब्लिकेसनमा सल्भ गरिदिन्छु र पेज नम्बर रहेको छ यो 214 छ हाम्रो है त। हो भनेपछि यसको 1 नम्बरको बी हेरौँ त। फर्स्टमा क्वेसनमा के के दिएको छ पहिला एकचोटि हेऱ्यौँ अहिले त। यहाँ के छ, prepare trading account of Kumar company भनेपछि कसको रहेछ कुमार कम्पनीको ट्रेडिङ अकाउन्ट बनाउँदैछ हामीले है। हो भनेपछि in date 31 Asar 2082 from the following के त इन्फर्मेसन दिएको छ, ओपनिङ स्टक छ, पर्चेस छ, सेल्स छ, सेल्स रिटर्न, यी सेल्स रिटर्नलाई के बनाउँछ रिटर्न इनवार्ड, अर्को पर्चेस रिटर्न, पर्चेस रिटर्नलाई के भन्छ रिटर्न आउटवार्ड, अर्को क्यारेज अन पर्चेस म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री एक्सपेन्स, अर्को क्लोजिङ स्टक, अर्को डाइरेक्ट एक्सपेन्स दिएको छ। भनेपछि यो 1 2 3 4 5 6 7 8 9 यो 9वटा पोइन्टलाई हामीले कहाँ गर्नु पऱ्यो त कि डेबिटमा गर्नु पऱ्यो कि त क्रेडिटमा गर्नु पऱ्यो। भनेपछि हामीलाई के थाहा छ त ट्रेडिङ अकाउन्टको डेबिट साइडमा भनेको opening stock, purchase, purchase return हो किन, यी purchase expense, carriage, carriage inward, freight, wages, wages salary, store expense, coal, water expense यो सबै दिएको छ। क्रेडिट साइडमा के पऱ्यो त सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक गर्नु पऱ्यो हो। भनेपछि फर्स्टमा अब हामीले क्रेडिट साइडबाट गर्दाखेरि हामीलाई इजी हुन्छ। जस्तै क्रेडिट साइडमा पर्ने पोइन्ट मात्रै के हो त एउटा सेल्स भयो, अर्को सेल्स रिटर्न भयो र अर्को क्लोजिङ स्टक भयो। भनेपछि सेल्स दिएको छ भनेपछि यसलाई कहाँ पोस्टिङ गर्नुपर्छ, सेल्स भनेर त बिक्री, बिक्री भएपछि हाम्रो रेभेन्यू हुन्छ। भनेपछि यसलाई हामीलाई कहाँ गर्ने प्रोडिक्सन क्रेडिट साइडमा गर्नु पऱ्यो। भनेपछि सेल्सबाट सेल्स रिटर्नलाई घटाउने है, अनि त्यसमा हाम्रो क्लोजिङ स्टकलाई लेख्नु पऱ्यो। भनेपछि अब यसलाई सल्भ गरिहालौँ। यहाँ मैले कोलम पहिल्यै बनाइदिएको छु, ल हेर्नुहोस् है त। फर्स्टमा के गर्नु पऱ्यो त ए के छ trading account of Kumar company for the year ended 31 Asar 2082 लेखेको छु। र फर्स्टमा मैले यहाँ के लेख्नु पऱ्यो त सेल्स। अब सेल्सको भ्यालु कति छ यो 2 लाख भयो हो। अर्को लेस, लेस गर्नु पऱ्यो, किन गर्नु पऱ्यो त किनकि क्वेसनले सेल्स रिटर्न दिएको छ। अघि पनि मैले भनिसकेको छु तपाईँहरूलाई, यदि सेल्सबाट सेल्स रिटर्न दिएको छ भने त्यसलाई चाहिँ हामीले सबट्र्याक्ट गर्नु पऱ्यो। सेल्स रिटर्न भएको कति छ हाम्रो यहाँनिर 2000 दिएको छ भने चाहिँ अब यो कति आयो त हाम्रो यहाँनिर 1,98,000 आयो। र अर्को के राख्नु पऱ्यो त क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई हामीलाई के त क्रेडिटमा राख्नु पऱ्यो। क्लोजिङ स्टकलाई हामीलाई के पनि भन्छ कहिलेकाहीँ इन्डिङ स्टक पनि भन्छ। क्लोजिङ स्टकको भ्यालु कति छ यो 7,000 छ। र बाँकी सबै भनेको हाम्रो डेबिट साइडमा राख्नु पऱ्यो। डेबिट साइडमा फर्स्टमा सुरु गर्नु केबाट गर्नु पऱ्यो त हामीले ओपनिङ स्टकबाट गर्नु पऱ्यो। हेर्नु है त यहाँनिर एकचोटि फेरि फर्मेट हेरिहाल्नु। फर्स्टमा के राख्नु पऱ्यो त ओपनिङ स्टक। ओपनिङ स्टक भनेको कहाँ छ भने यहाँनिर छ। त्यसपछि पर्चेस, अनि पर्चेसबाट पर्चेस रिटर्न, त्यसपछि बाँकी सबै के के छ त्यो सबैलाई पोस्टिङ गर्नु पऱ्यो हामी है त। ल हेर्नुहोस् यहाँ फर्स्टमा के छ यहाँनिर ओपनिङ स्टक। ओपनिङ स्टकको भ्यालु कति छ हाम्रो यहाँनिर 10,000। अरू के छ हाम्रो यहाँनिर टु पर्चेस। अब पर्चेस छ भने पर्चेस रिटर्न दिएको छ कि छैन हेर्नु पऱ्यो यहाँनिर। पर्चेस रिटर्न दिएको छ भने पर्चेस र पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो। भनेपछि पर्चेसको भ्यालु मात्रै दिएको भए तापनि यो 1,60,000 मैले डाइरेक्ट अमाउन्टमा लेख्थेँ यहाँनिर। भनेपछि 1,60,000 यहाँ लेखेँ किन त पर्चेस रिटर्नलाई मैले यहाँनिर सबट्र्याक्ट गर्नु पऱ्यो, घटाउनु पऱ्यो है त। पर्चेस रिटर्नको भ्यालु कति छ यो 10,000 भनेपछि यो कति भयो त यो 1,50,000। र अर्को के पऱ्यो त हाम्रो यहाँनिर ए हेर्नु यहाँनिर क्यारिज अन पर्चेस भनेर दिएको छ। क्यारिज अन पर्चेस भनेको क्यारिज अन पर्चेसलाई के त कहिलेकाहीँ freight on purchase, carriage inward, freight inward पनि भन्छ। र यसको अर्थ चाहिँ के हो त हाम्रो भाडा भनेको र मेटेरियलहरू किन्दाखेरि लागेको खर्च हुनसक्छ। अर्को के छ हाम्रो म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको कति छ यो हाम्रो 25,000। र अर्को के राख्नु पर्यो हाम्रो डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट एक्सपेन्सेस कति छ हाम्रो यहाँनिर 3,000 छ। हो, अब हाम्रो सबै पोइन्ट हाम्रो पोस्टिङ गरिसकेको छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ हेरौँ है त एकचोटि। ल ल, ग्रस प्रफिट आउँछ कि ग्रस लस आउँछ भनेपछि पहिला सुरु हामीले के त डेबिट र क्रेडिट दुवै साइडको चाहिँ टोटल गरौँ है त। डेबिट क्रेडिटको दुवै टोटल गर्दाखेरि क्रेडिट साइडमा 1,98,000 plus 7,000 गर्दा कति भयो त 2,05,000 आयो है, 2,05,000 आयो क्रेडिटमा टोटल है त। अब डेबिट साइडमा टोटल हेरौँ त, एउटा छ 10,000 प्लस 1,50,000 प्लस 20,000 प्लस 25,000 प्लस 3,000, यो गर्दा कति भयो त यो 2,08,000 आयो, हो किन? भनेपछि अब हेर्नुहोस् यहाँनिर हामीले इन्कम गऱ्यौँ, डाइरेक्ट इन्कम गऱ्यौँ कति छ 2,05,000 र डाइरेक्ट खर्च भएको थियो 2,08,000 भनेपछि डेबिट ठुलो भयो कि भएन? हो, डेबिट ठुलो भनेपछि हाम्रो क्रेडिट सानो छ, भनेपछि इन्कमभन्दा हाम्रो खर्च बढी भयो कि। भनेपछि अकाउन्टको रुल्समा के त डेबिट क्रेडिट हामीले बराबर गर्नु पऱ्यो भनेपछि जति अमाउन्ट ठुलो छ यो दुइटामा जुन ठुलो छ त्यो दुई ठुलो अमाउन्टलाई हामीले डेबिट क्रेडिट बोथ साइडमा लेख्नु पऱ्यो कि, बराबर लेख्नु पऱ्यो। भनेपछि के गर्नु पऱ्यो त यसलाई यसरी गरौँ, यहाँनिर के लेख्नु पऱ्यो त मैले 2,08,000, यहाँ पनि मैले कति लेख्नु पऱ्यो त 2,08,000 लेख्नु पऱ्यो यहाँनिर। ल 2,08,000 लेख्नु पऱ्यो भनेपछि 2,08,000 डेबिट साइडको टोटल आयो। अब क्रेडिट साइडमा 2,08,000 त हुँदैन भनेपछि यहाँ पुऱ्याउनु के गर्नु पर्यो त 2,08,000बाट यो 2,05,000 2,05,000लाई चाहिँ माइनस गर्नु पऱ्यो। भनेपछि कति माइनस गर्नु पऱ्यो, माइनस गरेर जति आउँछ त्यसलाई हामीले के भन्छ त ग्रस प्रफिट। किन त हामीलाई सरी ग्रस लस है, ग्रस लस हामीले सिडी भन्छ। कति थप्नु पऱ्यो त्यसलाई 3,000 भन्छु यहाँ। किन त हामीलाई के थाहा छ त डेबिट साइडमा थप्नु पऱ्यो भए ग्रस प्रफिट भन्छौँ, यदि क्रेडिट साइडमा थप्नु परेछ त्यसलाई हामीले के भन्छ ग्रस लस भन्छौँ। ल ल त यसरी मैले कति यो पेज नम्बरको पेज नम्बर 214 है, पेज नम्बर 214 को 1 को बी नम्बर, 1 को बी नम्बर क्वेसन सल्भ गरिदिएँ र मैले अर्को छ 1 को सी नम्बर पनि क्वेसन सल्भ गरिदिन्छु है त। त्यसपछि तपाईँलाई स्पष्ट हुन्छ। यो सँगसँगै मैले अरू अरू बुकको पब्लिकेसनको मैले सल्भ गरिदिन्छु ताकि एउटाले मात्रै होइन तपाईँलाई दुई तिनवटा बुकबाट चाहिँ गर्न सजिलो हुन्छ। ल अब अर्को हेर्नुहोस् यहाँनिर, ल 1 को सी नम्बर है त, 1 को सीमा के लेखेको छ यहाँ हेरौँ है त। यहाँ हेरौँ के छ, from the following information prepare trading account for the year ended 31 2081 गरेछ हो। हो भनेपछि क्वेसनमा के दिएको छ, यो ओपनिङ स्टक छ, वेजेस छ, पर्चेस छ, अर्को रिटर्न आउटवार्ड दिएको छ, ड्युटी एन्ड क्लियरिङ चार्ज दिएको छ, फ्याक्ट्री रेन्ट दिएको छ, क्लोजिङ स्टक छ, सेल्स छ, सेल्स रिटर्न छ, अर्को कार्टेज दिएको छ, म्यानुफ्याक्चरिङको फ्युल दिएको छ। हो भनेपछि यो सबै पोइन्टलाई हामीले कहाँ कि ट्रेडिङमा, ट्रेडिङको डेबिटमा र अर्को क्रेडिटमा गरेर छुट्याउनु पऱ्यो यहाँनिर। भनेपछि अब हाम्रो डेबिट क्रेडिटमा छुट्याउँदाखेरि के कुरो याद गर्नु पऱ्यो त, अब फर्स्टमा हामीले के त क्रेडिट साइडमा पर्ने पोइन्टहरू छुट्याउँदाखेरि हामीले त सबैभन्दा इजी भएर जान्छ। भनेपछि क्रेडिट साइडमा पर्ने के त ए sales, sales return, closing stock. अब सेल्स रिटर्नलाई के पनि भन्छ त रिटर्न इनवर्ड अथवा रिटर्न फ्रम कस्टमर अथवा डेप्टर पनि भन्छौँ है त। अर्को क्लोजिङ स्टक है त। हेरौँ त यहाँनिर ए सेल्स छ, ए अनि रिटर्न इनवर्ड दिएको छ र अर्को हाम्रो क्लोजिङ स्टक दिएको छ। अब सेल्सबाट हामीले सेल्स रिटर्नलाई घटाउनु पऱ्यो, सेल्स रिटर्न भनेको सेल के रिटर्न इनवर्ड हो र अर्को क्लोजिङ स्टक। अनि बाँकी सबै हाम्रो कहाँ पऱ्यो त डेबिट साइडमा पऱ्यो। भनेपछि फर्स्टमा के लेख्नु पऱ्यो त मैले सेल्स। अब सेल्सको भ्यालु कति दिएको छ यहाँनिर हाम्रो 1,70,000 र अर्को लेस। अब के गर्नु पर्यो त रिटर्न इनवर्ड गर्नु पऱ्यो। यहाँ हेर्नु, यहाँ रिटर्न इनवर्ड अथवा रिटर्न फ्रम कस्टमर। अब रिटर्न इनवर्डको भ्यालु कति छ यो 2,000 भनेपछि 1,68,000 भयो। र अर्को के राख्नु पर्यो त by closing stock. Closing स्टकको भ्यालु कति छ यो 40,000 दिएको छ। र अर्को हाम्रो यहाँ डेबिट साइडमा पोस्टिङको डेबिट साइडमा के राख्नु पर्यो त ओपनिङ स्टक पर्चेस र पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो है, किनकि रिटर्न आउटवार्ड भनेको पर्चेस रिटर्न पनि भयो हाम्रो है त। ल फर्स्टमा मैले के लेखेँ त फर्स्टमा ओपनिङ स्टक है, र ओपनिङ स्टकलाई के पनि भन्छ त बिगिनिङ स्टक पनि भन्छ। ओपनिङ स्टक भनेको कति छ त यो 20,000। अर्को के राख्नु पऱ्यो त पर्चेस। ओपनिङ स्टक र पर्चेस त सिरियल नै हुनुपर्छ है त। पर्चेसको भ्यालु कति छ यो 80,000। अब लेस के गर्नु पऱ्यो त रिटर्न के लेखेको छ आउटवार्ड है। कहिलेकाहीँ रिटर्न आउट मात्र भनिदिन्छ, त्यो पनि त्यही हो, त्यो पनि पर्चेस रिटर्न नै भयो। अब यसलाई घटाउँदा कति भयो त हाम्रो 76,000 आयो। र अर्को के छ हाम्रो यहाँनिर? अर्को वेजेस, वेजेस भनेको ज्याला, ज्याला भनेको हाम्रो 4,000 भयो। र अर्को ड्युटी, ड्युटी एन्ड क्लियरिङ चार्ज है, ड्युटी एन्ड क्लियरिङ चार्ज कति छ हाम्रो यो 1,000 भयो। र अर्को फ्याक्ट्री रेन्ट है, अब फ्याक्ट्री रेन्ट भनेको 2,000 है। अरू के छ हाम्रो कार्टेज, र कार्टेजको भ्यालु कति छ त यो 3,000 भयो, 3 है यो। र अर्को के छ MANUFACTURING, तपाईँले यसलाई MFG मात्रै लेख्दा नि हुन्छ है। र अर्को के छ हाम्रो यहाँनिर अर्को फ्युल, फ्युल एन्ड पावर त तपाईँलाई बुझ्नु भएकै छ। फ्याक्ट्रीमा ठुल्ठुलो मेसिनहरू अन गर्दा हामीलाई फ्युलहरू, ग्रिजहरू, डिजेलहरू, पेट्रोलहरू चाहिन सक्छ र इलेक्ट्रिक पनि चाहिन सक्छ। ल अब मैले के गर्नु पऱ्यो त यसबाट ग्रस प्रफिट अथवा ग्रस लस फाइन्ड आउट गर्नु पऱ्यो है त। अब ग्रस प्रफिट अथवा ग्रस लस अब हामीले कसरी निकाल्नु पऱ्यो त, त्यसको लागि हामीले यसको टोटल यहाँ लेख्छौँ र यसको टोटल हामी यहाँ लेखौँ है त। अब 1,68,000 प्लस 40,000 यो गर्दा कति भयो त 2,08,000 आयो क्रेडिट साइडको टोटल है त। अब डेबिट साइडको टोटल गरौँ भनेपछि 20,000 प्लस 76,000, 20,000 प्लस 76,000 प्लस 4 1 4 1 5 हो, अनि 5,000 प्लस 56 12। ल यो गर्दा कति भयो त 1,18,000 आयो। ल हेर्नुहोस् यहाँनिर, अब हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँनिर क्रेडिट साइडको टोटल भनेको 2,08,000 आयो, डेबिट साइडको टोटल भनेको 1,18,000 आयो। भनेपछि यसको मतलब के हो त 1 लाख सरी 2,08,000 भनेको हाम्रो रेभेन्यू भयो, इन्कम भयो, यो भनेको हाम्रो खर्च भयो। भनेपछि खर्चभन्दा हाम्रो रेभेन्यू के त बढी भयो, मतलब क्रेडिट साइड ठुलो भयो नि त, मतलब डेबिट साइड सानो भयो। भनेपछि यो जति अमाउन्ट छ त्यति नै हाम्रो डेबिट क्रेडिट बोथ साइडमा पोस्टिङ गर्नु पऱ्यो। कति लेख्नु पर्यो यो 2,08,000, 2,08,000 भनेपछि यहाँ थप्नु पऱ्यो। कति थप्नु पऱ्यो यसबाट यो घटाएर यहाँ लेख्नु पऱ्यो कि, अनि बल्ल बराबर आउँछ नि। हो यसलाई चाहिँ के भन्छ हामीले ग्रस प्रफिट भन्छ यहाँनिर, किनकि हाम्रो इन्कम भयो कति भयो त 2,08,000, 2,08,000 मध्ये 1,18,000 खर्च भयो हो भनेपछि कति अमाउन्ट डेबिटमा थप्नु पऱ्यो त हो यसबाट यो घटाएर यहाँ लेख्ने भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छ त ग्रस प्रफिट। कति थप्नु पर्यो त 90,000 आयो, कहाँ गयो 90,000 आयो। ल ल 90,000 आयो हो, यसलाई भन्छ हामीले टु ग्रस प्रफिट सिडी। ल एकछिन यसलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यसलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। ल अब यो अस्मिता पब्लिकेसन मैले गरिदिएँ है, अब म तपाईँलाई रिड मोडबाट गरेर देखाउँछु है त। ल यसलाई तपाईँले आफै ट्राई गर्नु, रिड मोड पब्लिकेसन हेर्नु नि त। अब रिड मोड पब्लिकेसनमा चाहिँ मैले अलरेडी सल्भ गरिराखेको छु यहाँनिर, जस्ट तपाईँहरूलाई मैले डाइरेक्ट हिसाब बुझाएपछि तपाईँलाई इजी पनि हुन्छ, चाहे तपाईँको जुनसुकै पब्लिकेसन हो है त, होस् त्यो मतलब होइन। ल अब म्याक्सिमम् हाम्रो अस्मिता रिड मोड पनि हुन्छ र अब सरस्वती पनि राम्रै छ। ल हेर्नुहोस् है त, यहाँ के दिएको छ क्वेसनले, यो रिड मोड पब्लिकेसन है, अहिले लेटेस्ट यो पुरानो खाले चाहिँ होइन है। ल हेर्नु यहाँ, you are given the following ledger balances of Vinayak Trader for the year ended 31st for the year ending Chaitra 30 2081 को दिएको छ। अब के छ, ओपनिङ स्टक छ, पर्चेस छ, पर्चेस रिटर्न दिएको छ भने पर्चेसबाट हामीले के गर्नु पर्यो घटाउनु पऱ्यो। इम्पोर्ट ड्युटी दिएको छ, कुली एन्ड कार्टेज दिएको छ, फ्याक्ट्री रेन्ट दिएको छ, कोल एन्ड कोक दिएको छ, सेल्स दिएको छ, सेल्स र सेल्स रिटर्न दिएको छ भने सेल्सबाट घटाउनु पऱ्यो। अरू क्यारेज भन्छ, क्लोजिङ स्टोर कन्ज्युम दिएको छ। अब यो 1 2 3 4 5 6 भनेपछि 1 2 3 4 5 6 भनेपछि 6 दुना 12, यो 12वटा पोइन्टलाई हामीले कि डेबिटमा गर्नु पऱ्यो कि क्रेडिटमा गर्नु भनेपछि त्यसको फर्मेट हामीलाई के थाहा छ त, हाम्रो sales, sales return, closing stock credit side, बाँकी सबै डेबिट साइडमा हो नि त। हो भनेपछि sales, sales return, closing stock के के छ त हाम्रो, सेल्स छ, सेल्स रिटर्न छ, अर्को क्लोजिङ स्टक, यो तिनटै हाम्रो कहाँ पऱ्यो त क्रेडिट साइडमा। सेल्सबाट सेल्स रिटर्नलाई घटाउनु पऱ्यो र अरू क्लोजिङ स्टकलाई क्रेडिटमा राख्नु पऱ्यो र बाँकी सबै डेबिटमा। भनेपछि ओपनिङ स्टक पहिला लेख्ने, अनि पर्चेस लिने, अनि पर्चेस र पर्चेस रिटर्न घटाउने है त। ल त्यसको लागि मैले यहाँ अलरेडी यहाँ सल्भ गरिराखेको छु, हेर्नुहोस् न यहाँनिर। ल ल ल अब हेर्नुहोस् यहाँनिर के छ, यहाँनिर अब सेल्स फर्स्टमा के त, trading account of Vinayak Traders for the year ended 31st sorry for the year ended Chaitra 30 2081 दिएको छ हो। फर्स्टमा के लेख्नु त सेल्स, अब डेबिटमा डेबिट क्रेडिट टु र बाई लेख्यो, क्रेडिट साइडमा बाई सेल्स, सेल्सको अमाउन्ट कति दिएको छ त 1,95,000। अनि सेल्सबाट के गर्नु पर्यो त सेल्स रिटर्नलाई घटाउनु पऱ्यो, लेस सेल्स रिटर्न भनेपछि 1,94,000 माइनस 5,000लाई यसो ब्राकेट गर्नु, यो घटाउँदा कति आयो 1,90,000 आयो। र के लेख्नु पऱ्यो क्लोजिङ स्टक लेख्यो 40,000। र बाँकी सबै भनेको के छ हाम्रो डेबिट साइडमा, बाँकी सबै भनेको के के छ त यहाँनिर ल हेर्नुहोस् यहाँ फर्स्टमा के छ यो ओपनिङ स्टकलाई 35,000, अनि ओपनिङ स्टक पछि के छ पर्चेस, पर्चेस भनेको 1,20,000, अनि पर्चेसबाट पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो। यसबाट यो घटाउँदा कति आयो त हाम्रो यहाँनिर 1,16,000 आयो। अर्को इम्पोर्ट ड्युटी दिएको छ, कुली दिएको छ है, अरू के छ फ्याक्ट्री रेन्ट दिएको छ, कोल एन्ड कोक दिएको छ, क्यारेजहरूको स्टोर कन्ज्युम दिएको छ। यो सबैलाई हामीले यहाँ पोस्टिङ गरिसकेपछि अब के गर्नु पऱ्यो त हामीले डेबिट साइड ठुलो हो कि क्रेडिट साइड ठुलो हो हामीले फाइन्ड आउट गरौँ है त। ल मैले त्यो चाहिँ टोटल गरेको छैन यो। ल 1,90,000 प्लस 40,000 गर्दा कति भयो त यो 2,30,000 क्रेडिटमा आयो हो। अब डेबिट साइडमा हेर्नु त 1,35,000, 1,16,000, यो 8,500 plus 6,000 plus 12,000 plus 7,500 plus 6,500 plus अर्को 22,000। यो गर्दा कति आयो त 2,13,500 आयो। यसको मतलब के हो त क्रेडिट साइडमा हामीले कमाइ रेभेन्यू गऱ्यौँ 2,30,000, डेबिट साइडमा 2,13,500 कमायो हो। भनेपछि डेबिटभन्दा त हाम्रो क्रेडिट ठुलो भयो नि त होइन, इन्कम बढी भयो भने चाहिँ कहाँ थप्नु पऱ्यो त ब्यालेन्सिङ डेबिट साइडमा चाहिँ त्यसलाई भन्छ हामीले के त ग्रस प्रफिट। अब के गर्नु पऱ्यो 2,30,000 बोथ साइडमा लेख्नु पऱ्यो यहाँनिर त। ल अब हामीले कहाँ थप्नु पऱ्यो डेबिट साइडमा भनेपछि अब 2,30,000बाट 2,30,000बाट 2,13,000 सब्ट्र्याक्ट गर्नु पऱ्यो हामीले, माइनस 2,30,000 गर्दा कति भयो त यो 16,500। कहाँ एन्सर कति छ 16,000। कहाँ थप्नु पऱ्यो त डेबिट साइडमा चाहिँ 16,500 डेबिट साइडमा। अनि त्यसलाई टु ग्रस प्रफिट सिडी भन्छु। ल ल है त। अब यो ट्रेडिङ अकाउन्ट मैले NP1 को गरेको छु है। पेज नम्बर कति छ यसको त भन्दाखेरि 176, पेज नम्बर 176 है, 176 हो NP1 number, NP1 number गरिदिएको छु। अब त्यसपछि अर्को NP number 2 है त, NP number 2। ल अब यसको NP number 2 कहाँ छ अब यसको भर्खर मैले यहाँ राखेको थिएँ। ल यहाँ दिएको छु। ल NP number 2 पनि मैले अलरेडी गरेर राखेको छु। ल यहाँ मैले पहिले गरेको छु। अब फर्स्टमा हामीलाई के हेर्नु पऱ्यो त ट्रेडिङ साइडको डेबिट साइडमा क्रेडिट साइडमा पर्ने के हो त क्रेडिट साइडमा भने sales, sales return, closing stock. अब के के दिएको छ र त यहाँ यो फर्स्टमा the following ledger balances are extracted from the books of Kaveri manufacturing company दिएको छ for the year ended 31 December 2024 दिएको छ। 1 2 3 4 5 6 7 7 दुना 14वटा पोइन्टहरू दिएको छ। यिनीहरू सबैलाई मैले कहाँ पोस्टिङ गरेँ डेबिट साइडमा र क्रेडिट साइडमा पोस्टिङ गर्नु भनेपछि फर्स्टमा के गर्नुभयो त sales, sales return, closing stock भनेपछि सेल्स भनेको यहाँ दिएको छ, सेल्स रिटर्न भयो, अर्को क्लोजिङ स्टक अनि बाँकी सबै डेबिट साइडमा भनेपछि यो पर्चेसबाट रिटर्न आउटवार्ड भनेको यो पर्चेस रिटर्न भयो, यो सेल्स रिटर्न भयो है। हो भनेपछि अब हेर्नु त सेल्स कति छ हाम्रो 10 लाख भनेपछि फर्स्टमा के गर्नु पऱ्यो त trading account of Kaveri manufacturing company for the year December 31 2024 भनेर लेख्यौँ। अब के लेख्नु पर्यो त फर्स्टमा सेल्स, सेल्सको भ्यालु कति छ भने हेर सेल्स बाई सेल्स भनेर 10 लाख लेख्यो, less sales return, sales return भनेको रिटर्न इनवर्ड भयो। रिटर्न इनवर्ड भनेपछि क्वेसनमा कति दिएको छ यहाँनिर 20,000, यसबाट यो घटाएर कति 9,80,000 आयो। र अर्को के रहनु पऱ्यो बाई क्लोजिङ स्टक भनेको 75,000 आयो। अनि त्यसपछि बाँकी सबै हाम्रो के के पर्यो त डेबिट साइडमा। अब डेबिट साइडमा सुरु गर्नु पऱ्यो के हो त पहिला ओपनिङ स्टक लेख्ने, अनि पर्चेस लेख्ने, अनि पर्चेस लेखिसकेपछि पर्चेस र पर्चेस रिटर्न छ कि छैन, पर्चेस र पर्चेस रिटर्न अथवा रिटर्न आउटवर्ड पनि भन्छ त्यसलाई। अनि पर्चेस र पर्चेस रिटर्न घटाएर यहाँ लेख्नु पऱ्यो। पर्चेस मात्रै छ भने यसलाई डाइरेक्ट हामीले यहाँ राख्नु पऱ्यो। भनेपछि हेर्नु त ओपनिङ स्टक, ओपनिङ स्टक चाहिँ 1 लाख, टु ओपनिङ स्टक 1 लाख लेख्यो। ओपनिङ स्टकलाई कहिलेकाहीँ बिगिनिङ स्टक पनि भन्छु। अरू के छ टु पर्चेस 4,50,000 है, अनि टु पर्चेस 4,50,000। अरू के छ रिटर्न आउटवर्ड भनेको purchase return less return outward, यसबाट यो घटाएर 4,40,000। अर्को टु फ्रेट इनवर्ड, अर्को to direct wages, to duty and clearing भयो, टु एक्साइज ड्युटी भयो, टु पावर भयो, to coal and coke, to water supply, to factory rent, ठिक छ। ल अब यो सबै मैले पोस्टिङ गरेको छु यहाँनिर। अब के गर्नु पऱ्यो भन्दाखेरि डेबिट र क्रेडिट त कम्पेयर गर्नु पऱ्यो, कुन चाहिँ साइड ठुलो आयो यहाँ हेरौँ है त। क्रेडिट साइडमा छ 9,80,000 छ, 9,80,000 प्लस 75,000 छ, यो गर्दा कति आयो त यो 10,55,000 आयो। कहाँ त क्रेडिट साइडमा आयो। अब डेबिट साइडको है त, डेबिट साइडमा कति 1 लाख प्लस 4,40,000 प्लस 40,000 प्लस 1,20,000 प्लस 25,000 प्लस 30,000 प्लस 45,000 प्लस अर्को 19,000 प्लस 12,000 प्लस 10,000। यो गर्दा कति आयो त्यो? 8,41,000 आयो। भनेपछि अब हेर्नुहोस् न यहाँनिर क्रेडिट साइडमा 10,55,000 आयो, डेबिट साइडमा 8,41,000 आयो। भनेपछि अब हामीलाई के थाहा छ त? क्रेडिट साइड नै ठुलो हुन्छ। क्रेडिट साइड भन्दा इन्कम ठुलो भयो नि त। हो, इन्कम ठुलो भयो भने चाहिँ हाम्रो 8,41,000 डेबिट साइडमा भनेपछि डेबिट साइडमा थप्नु पऱ्यो नि त। भनेपछि कति थप्नु पर्छ? यसबाट यो साइड घटाएर जति आउँछ त्यसलाई हामी चाहिँ के भन्छ त? ग्रस प्रफिट भन्छौँ है त। अब यसको टोटल अमाउन्टलाई बोथ साइडमा हामीले यसरी लेख्नु पऱ्यो, किनकि अकाउन्टिङ ल्याङ्ग्वेजमा के त अकाउन्टमा डेबिट र क्रेडिट त हाम्रो बराबर हुनुपर्छ। भनेपछि कति थप्नु पऱ्यो त? माइनस 10,55,000 गर्दा कति भयो त? 2,14,000। हामीले यहाँ के गरेँ त मैले यसबाट यो सब्ट्र्याक्ट गरेर यहाँ थप्ने लेख्नु पऱ्यो, किनकि इन्कम भयो, इन्कमबाट यति खर्च भयो भने चाहिँ बच्यो कति त? हो, त्यो बचेको हाम्रो नाफा भयो नि, त्यो नाफालाई के भन्छ हामीले 2,14,000लाई टु के लेख्नु पर्यो त? ग्रस प्रफिट अनि सिडी भन्यो, सिडी भनेको क्यारी डाउन, बुझिराख्नु भएको छ तपाईँले है त। ल अब यो एनपी नम्बर 2 पनि भयो, अब एनपी नम्बर 3 पनि हेऱ्यौँ, तपाईँले स्क्रिन सर्ट पनि गर्न सक्नुहुन्छ। र एनपी नम्बर 3 को कता गयो रोक्नुहोस् है त। ल एनपी नम्बर 3 कहाँ राखेँ? यहीँ छ यो 16,000। ल ल यहाँ गरिदिएको छ। ल ल ल फर्स्टमा क्वेसन हेरौँ त, हेरौँ है त के के छ यहाँनिर। Following are the ledger balance of Sangam Enterprise for the year ended 31st Asar 2081 दिएको छ हो। के दिएको छ त? Heating and lighting, heating and lighting भनेको इलेक्ट्रिकसँग खर्च भयो, पर्चेस भयो, रिटर्न टु सप्लायर भयो, रिटर्न टु सप्लायर भनेको छ है। मैले अघि पनि भनेको थिएँ तपाईँलाई, purchase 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 return, sales sales return सधैँ एउटै ल्याङ्ग्वेजबाट भन्दैन। ए पर्चेस दिएको छ, रिटर्न टु ए पर्चेस दिएको छ, पर्चेस रिटर्न पर्चेस दिएको छ र पर्चेस रिटर्न दिएको छ। पर्चेस रिटर्नलाई कहिलेकाहीँ रिटर्न आउटवार्ड, कहिलेकाहीँ रिटर्न टु क्रेडिटर अथवा रिटर्न टु सप्लायर पनि भन्छ। भनेपछि सेल्स रिटर्नलाई return inward, return from customer, return from debtor पनि भन्छ। भने यो क्वेसनमा के दिएको छ त? ए रिटर्न टु सप्लायर। अब यहाँ के छ? रिटर्न टु क्रेडिटर अथवा रिटर्न टु सप्लायर भने के रहेछ त? पर्चेस रिटर्न रहेछ। यसलाई मैले सर्ट फर्ममा तपाईँलाई बुझ्न पिआर लेखिदिएँ है त। अब के छ? फ्रेट इनवार्ड, फ्रेट इनवार्ड भनेको कुन चाहिँ हो त? उयो फ्रेट इनवार्ड भनेको डेबिटमा भयो है। र अर्को के छ? स्टक एट बिगिनिङ। यो मैले सुरुमा के भन्थेँ, ओपनिङ स्टक अथवा बिगिनिङ स्टक अथवा ओपनिङ इन्भेन्ट्री अथवा बिगिनिङ इन्भेन्ट्री भनेको यो के त हाम्रो ओपनिङ स्टक हो। यो कहाँ पऱ्यो त? डेबिट साइडमा पऱ्यो है त। अरू के छ? म्यानुफ्याक्चरिङ एक्सपेन्स पनि हाम्रो कहाँ त? हाम्रो डेबिट साइडमा पऱ्यो। प्रोडक्सन भनेको म्यानुफ्याक्चरिङ भयो हो। अरू फ्युल पावर दिएको छ, कोल ग्यास दिएको छ, सेल्स छ। अब रिटर्न फ्रम कस्टमर दिएको छ हो। हो भनेपछि सेल्स छ अनि सेल्सको अमाउन्ट भनेपछि पछि हामीले सेल्स रिटर्न गर्नु पऱ्यो। अब सेल्स रिटर्नलाई सधैँभरि रिटर्न इनवार्ड भन्दैन, रिटर्न फ्रम कस्टमर अथवा रिटर्न फ्रम डेप्टर पनि भन्छ नि त। भनेपछि यहाँ के लेखेको छ त? यो रिटर्न फ्रम कस्टमर भनेपछि यो के त? सेल्स रिटर्न रहेछ भनेर बुझ्यो। अर्को पावर एक्सचेन्ज स्टक, हेर्नु यहाँनिर स्टक एट बिगिनिङ भनेको चाहिँ यो ओपनिङ स्टक भयो है। अनि स्टक एट इन भनेको बन्द हुँदै बेला हो किन, क्लोजको टाइम हो भने यसलाई क्लोजिङ स्टक भन्यो, ठिक छ। अब यहाँ sales, sales return, closing stock कहाँ गयो त? क्रेडिट साइडमा, बाँकी सबै डेबिट साइडमा गयो। अब यसको डाइरेक्ट सोल्युसन हेरौँ है त। ल ल हेर्नुहोस् यहाँनिर फर्स्टमा के रहेको त? सेल्स, सेल्स रिटर्न र अर्को क्लोजिङ स्टक। सेल्सको भ्यालु कति छ? 3,60,750। अब त्यसबाट के गर्नु पर्छ? लेस सेल्स रिटर्नलाई घटाउनु भनेपछि सेल्स रिटर्न भनेको RETURN, return from customer है त। कति दिएको छ? 8,000। अब यसबाट यो घटाएर यहाँ लेख्नु पऱ्यो। अब कति भयो? 360750, 750, 360750 minus 8,000। यो गर्दा कति भयो त यो? 352750, 3,52,750 आयो, 352 आयो। अर्कोको स्टक एट इन्ड भनेको क्लोजिङ स्टक कति छ? 67,000। र बाँकी सबै के के छ यहाँ हेरौँ है त। ल फर्स्टमा मैले के लेखेको थिएँ यहाँनिर? स्टक एट बिगिनिङ कति छ? 16,000। स्टक एट बिगिनिङ अथवा ओपनिङ स्टक लेख्दा पनि मिल्छ। अर्को टु पर्चेस, पर्चेस दिएको छ र पर्चेस र पर्चेस रिटर्न घटाउनु पऱ्यो। पर्चेस गरेर 2,80,000 यसलाई यहाँ दियो। अनि रिटर्न टु सप्लायर यसबाट यो गर्दा 276। अर्को फ्रेट इन, अर्को म्यानुफ्याक्चरिङ, अर्को फ्युल, अर्को कुली भयो, पावर एक्सपेन्स, वेजेस भयो, स्टोर रोयल्टी र अदर दिएको छ। यो सबैलाई चाहिँ के त यो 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 बाहेक सबै डेबिटमा भयो। ल अब के गर्नु पऱ्यो त? डेबिट र क्रेडिट हामीले कम्पेयर गर्नु पऱ्यो। प्लस 67,000 यो गर्दा कति भयो त? क्रेडिट साइडको टोटल 4,19,750 आयो। अब डेबिट साइडको टोटल 16,000 प्लस 276,000 प्लस 14,500 प्लस 25,750 25,250 plus 6750 plus 8250 plus 45,000 plus 28,000 6,000 13,000 6,500 गर्दा कति भयो त? 4,45,750 आयो। भनेपछि अब हामीलाई के थाहा छ त? अकाउन्ट रुल्स अनुसार डेबिट क्रेडिट बराबर हुनु पऱ्यो र ट्रेडिङ अकाउन्टबाट हामीले के निकाल्नु पऱ्यो कि ग्रस प्रफिट निकाल्नु पऱ्यो कि ग्रस लस निकाल्नु पऱ्यो हो। त्यसको लागि के गर्नुपर्छ? डेबिट र क्रेडिटको टोटल अमाउन्टलाई कम्पेयर गर्नु पऱ्यो। डेबिट ठुलो छ भने क्रेडिटमा थप्नु पऱ्यो भने त्यसलाई बाई ग्रस लस भन्छौँ। यदि क्रेडिट साइड ठुलो छ भने डेबिटमा थप्नुपर्छ, त्यहाँ त टु ग्रस प्रफिट लेख्नु पऱ्यो। अब यहाँ 4,45,000 दिएको छ डेबिट साइडमा, डेबिट साइड टोटल 4,19,750 आयो भनेपछि कुन चाहिँ ठुलो त? अभियसली डेबिट साइड ठुलो, मतलब यो इन्कमभन्दा खर्च बढी भयो नि त। मतलब डेबिट साइडमा ठुलो भएपछि क्रेडिटमा थप्नु पऱ्यो भने ग्रस लस लेख्नु पऱ्यो। यदि क्रेडिट साइड ठुलो छ भने डेबिटमा थप्नु पऱ्यो भने ग्रस प्रफिट भनेपछि कुन चाहिँ ठुलो भयो त? हाम्रो यहाँ ठुलो भयो भने चाहिँ कहाँ थप्नु? यहाँ थप्नु पऱ्यो भनेपछि 445750। अब 445750 भनेपछि कहाँ थप्नु पऱ्यो? यहाँ भनेपछि यसबाट यो सबट्र्याक्ट गरेर यहाँ लेख्नु पऱ्यो भनेपछि त्यसलाई के भन्छ हामीले? ग्रस लस भन्छौँ। यो गर्दा कति? 26,000। ल फेरि एकचोटि होइन कि क्यालकुलेसन मिस्टेक भयो क्या हो है त। ल फेरि एकचोटि है त, मिलेन, 40,000 आयो, आउनु त आउनुमा 40,000 तर आएन है त। ल 16,000 plus 276000 plus 14,500 plus 25,750 plus 6750 plus 8250 plus 45,000 plus 28,000 plus 6,000 plus 13,000 plus 6,500 गर्दाखेरि 4,45,750 ठिक छ यो। अनि 3,52,750 plus 67 closing stock value कति छ? 67 गर्दा कति भयो त? 4,19,000 भयो। अनि माइनस 445750 त 26 आए। यहाँ त के छ मेरो कुनै एउटा यसको एन्सर छ ग्रस लस 40,000 दिएको छ तर आइरहेको छैन है त। मैले कुनै न कुनै पोइन्ट यहाँ राख्न छुटे जस्तो लाग्यो है। ल थाहा भयो के छुटेछ, एउटा हिटिङ एन्ड लाइटिङ छुटेको रहेछ। ल अब यस्तो पनि कहिले कहाँ हुनसक्छ, हिटिङ एन्ड लाइटिङ। ल कति छ? सरी 14,000 रहेछ, मैले 16 लेखेको छु। ल अब 14,000 हुन्छ 4,45,750 प्लस 14,000 थप्दा कति भयो त यो? कति आउँछ? 4,59,750 आयो है। अब 4,59,750 भनेपछि अब यसबाट यो डेबिट क्रेडिट थप्नु है, यो त कति थप्नु? 40,000 हो। अब क्रेडिटमा थप्नु पऱ्यो कति? 40,000 भनेपछि यसलाई के त बाई ग्रस लस सिडी भन्छ हामीले। ल यसरी तपाईँहरूले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र यसरी तपाईँले ट्रेडिङ अकाउन्ट हामीले के अस्मिता पनि गऱ्यौँ, रिडमोड पनि गऱ्यौँ। अब चाहिँ पालो छ एडभान्स सरस्वतीबाट पनि म गरिदिन्छु। र एडभान्स सरस्वती पनि मलाई राम्रै लाग्यो है, किन भन्दाखेरि यसमा ट्रेडिङको मात्रै 10वटा क्वेसन दिएको छ, त्यो धेरै राम्रो हो यो है त। अनि PL account, trading account, PL account सबै बनाएर दिएको छ। ल ल अब क्वेसन हेरौँ है यहाँनिर। From the following information prepare trading account for the year ended 31st January 2080 दिएको छ। Opening stock, closing stock, purchase, sales, अर्को purchase return, sales return, carriage र वेजेस। ल अब यसको फर्स्ट क्वेसनबाट हेरौँ है त। यसको क्वेसनहरूको सोल्युसन मैले कता राखेँ? ल ल यहाँनिर दिएको छ, ए यहाँ राखेको छु। ल फर्स्टमा के छ त लेख्नु पर्यो त? Trading account name of company दिएको छ, trading account for the year ending 31st January 2080 दिएको छ है त। Trading account of 31st January 2080। ल हामीले के हेर्नु परेछ त? सेल्स, सेल्स रिटर्न र क्लोजिङ स्टक क्रेडिट, बाँकी सबै डेबिट है त। भनेपछि फर्स्टमा हेर्नु त सेल्स छ, सेल्स 2 लाख दिएको छ, सेल्स कति छ हाम्रो 2 लाख दिएको छ। अब सेल्स 2 लाख दिएको छ, अब सेल्सबाट हामीले के गर्नु पर्यो? सेल्स रिटर्नलाई घटाउनु पऱ्यो। अब लेस सेल्स रिटर्न चाहिँ यसबाट योबाट 1,90,000 बाई क्लोजिङ स्टक 25,000 आयो है। र अर्को यस हाम्रो के छ? अर्को ओपनिङ स्टक 20,000 छ, अर्को छ पर्चेस 1 लाख दिएको छ। अब 1 लाखबाट हामीले त पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो। अब के त टु पर्चेस 1 लाख लेस पर्चेस रिटर्न 5,000 घटायो 95,000, टु क्यारेजमा 6,000, टु वेजेस 12,000 है त। अब के गर्नु पऱ्यो त? डेबिट र क्रेडिट हामीले कम्पेयर गर्नु पऱ्यो कुन चाहिँ साइड हायर है त। अब 1,95,000, 1,90,000, 1,90,000 प्लस 25,000 गर्दा कति भयो त यो? 2,15,000 आयो। अब 20,000 plus 95,000 plus 6,000 plus 12,000 यो गर्दा कति भयो त? 1,33,000 आयो कि होइन? हो भनेपछि हामीलाई के थाहा छ त? डेबिट क्रेडिट त बराबर गर्नु पऱ्यो भनेपछि डेबिट साइड भनेको खर्च हो, क्रेडिट साइडमा इन्कम भनेपछि क्रेडिटमा कति छ? 2,15,000 छ भनेपछि डेबिटमा 1,13,000 सरी 33,000 छ भनेपछि कहाँ थप्नु पर्यो? डेबिट साइडमा थप्नु पऱ्यो भनेपछि त्यसलाई के भन्छ हामीले? ग्रस प्रफिट भन्छ। भनेपछि 2,15,000, यहाँ पनि 2,15,000 भनेपछि यसबाट यो घटाएर यहाँ थप्नु पऱ्यो, गर्दाको त 82,000 आयो। एन्सर कति छ यसको? 82,000 आयो। ल, अनि यसलाई भन्छौँ हामीले gross profit, to gross profit CD। ल, यसरी मैले के त सरस्वती पब्लिकेसनको नि फर्स्ट क्वेसन गरिदिएँ। अब NP1 पछि अब हाम्रो सरी PE1 पछि अब PE2 number गरौँ है त। PE2 मा के दिएको छ हेर्नुहोस् त यहाँनिर, फेरि हेर्नु पऱ्यो त यहाँनिर के छ त? In the information of Adhikari Traders was provided for the 31 December 2023 दिएको छ हो। अब फर्स्टमा के लेख्नु पर्यो त? ट्रेडिङ अकाउन्ट अफ, मैले अधिकारी लेख्नु भइहाल्यो, त्यो लेख्नु होला तपाईँले है त। के दिएको छ क्वेसनले यहाँनिर? फर्स्टमा के के खोज्नु पर्छ त? यी सेल्स छ, यी सेल्स रिटर्न, यो सेल्स रिटर्न भयो, यो पर्चेस रिटर्न भयो र क्लोजिङ स्टक। ल, सेल्स, सेल्स रिटर्न र को क्लोजिङ स्टकलाई हामीले क्रेडिटमा राख्नु पऱ्यो भनेपछि सेल्सको भ्यालु कति छ यहाँ? 4 लाख छ। ल, अब हेर्नु सेल्सको भ्यालु कति छ हाम्रो? यो सेल्सको भ्यालु हामीलाई कहाँ छ? 4 लाख हामीले यहाँनिर लेखिहाल्यौँ है। सेल्सको भ्यालु 4 लाख लेखेको। अब सेल्स रिटर्न भनेको रिटर्न इनवर्ड भयो, यो कति दिएको छ हाम्रो यहाँनिर? 4,000। लेस सेल्स रिटर्न भयो भने यहाँ लेख्दै यसबाट यो घटाएर यहाँ लेखेँ। सेल्स रिटर्न लेख्दा नि हुन्छ, तपाईँले रिटर्न इनवर्ड लेख्दा नि भयो। यो गर्दाको थियो 3,96,000। र अर्को क्लोजिङ इन्भेन्ट्री भनेको क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेको 25,000 आयो है। र अर्को के छ हाम्रो डेबिट साइडमा के ओपनिङ इन्भेन्ट्री भनेको ओपनिङ स्टक, ओपनिङ स्टक 50,000 छ। अर्को पर्चेस, पर्चेस यहाँ राख्यो। अर्को पर्चेस रिटर्न, पर्चेस रिटर्न भनेको चाहिँ यहाँ दिएको कति दिएको छ यो? 5,000। पर्चेस र पर्चेस रिटर्न घटाउँ 195, फ्रेट इनवर्ड भयो, वेजेस राख्यो। अब हामीले के गर्नु पर्यो त? डेबिट साइड र क्रेडिट साइडमा कम्पेयर गर्नु पऱ्यो। अब क्रेडिट साइडमा कति छ टोटल यसको? 396,000 प्लस 25,000 गर्दा कति भयो यो? 4,21,000 आयो है क्रेडिट साइडमा। डेबिट साइडमा हेर्नु त यो 50,000 plus 1,95,000 plus 110,000 plus 16,000, यो गर्दा कति आयो त यो? 2,71,000 आयो। अब मलाई भन्नुहोस् त कुन चाहिँ साइड हायर भयो त? क्रेडिटमा 4 लाख आयो, डेबिटमा 2,71,000 आयो भनेपछि क्रेडिट साइड ठुलो भयो नि त। भनेपछि डेबिट साइडमा थप्नु पऱ्यो भने के लेख्नु पऱ्यो त? टु यस के गर्नु पऱ्यो त? ग्रस प्रफिट सिडी, यो पी हो है। ल, अब के गर्नु पऱ्यो त? अब कति थप्नु पऱ्यो त यो? अब यसबाट यो माइनस गर्ने, 421,000 माइनस 271,000 गर्दा कति भयो त यो? 1,15,000, 1,50,000, 1,50,000 आयो। भनेपछि 1,50,000। अनि यो कति भयो त यो? 4,21,000 भयो, 4,21,000। ल, यसरी मैले तपाईँहरूको यो सरस्वती पब्लिकेसनमा गर्दै 2 नम्बर पनि भयो। अब 3 नम्बर हेरौँ है त। अब 3 नम्बरमा जाँदाखेरि ल 3 नम्बर पनि अलरेडी गरिदिइसकेको छु यहाँनिर। 3 नम्बरमा हेरौँ है त। The following financial information of Mr. Sharma is provided to you for the ended 31st 2080 दिएको छ। Stock at beginning, opening stock, purchase, carriage inward, customer wages दिएको छ, motive power, factory rent, sales revenue, stock at end. Stock at end भनेको क्लोजिङ स्टक, पर्चेस रिटर्न दिएको छ र अर्को यसमा हामीलाई सेल्स रिटर्न दिएको छैन यहाँनिर है, सेल्स रिटर्न दिएको रहेनछ। ल, अब हेर्नुहोस् यहाँनिर। ल, अब हामीलाई के थाहा छ त? सेल्स रेभेन्यू भनेको सेल्स नै हो र सेल्सबाट सेल्स रिटर्न घटाउनु पर्ने, सेल्स रिटर्न दिएको छैन। सेल्स रिटर्न रिटर्नबाट भन्छ, त्यो पनि दिएको छैन है त। हो भनेपछि स्टक एट इन्ड भनेको क्लोजिङ स्टक भनेपछि सेल्स र क्लोजिङ स्टक भनेको दुईवटा पोइन्ट मात्रै कहाँ पऱ्यो त? क्रेडिट साइडमा। ल हेर्नुहोस् यहाँ, सेल्स रेभेन्यू 4,25,000। ल के छ त?
सेल्स रेभेन्यू 4,25,000 मैले यहाँ के दिएँ क्रेडिट साइडमा लेख्यो। अर्को स्टक एट इन्डिङ भनेको closing stock, stock at ending भनेको क्लोजिङ स्टक कति 45,000। र अरू के छ फर्स्टमा ए स्टक एट बिगिनिङ चाहिँ टु स्टक एट बिगिनिङ 25,000 भयो। अरू के छ पर्चेस, पर्चेस भयो। अब पर्चेसबाट पर्चेस रिटर्नलाई घटाउनु पऱ्यो। पर्चेस रिटर्न यहाँ दिएको रहेछ, पर्चेस रिटर्न 5,000 भनेपछि पर्चेस र पर्चेस रिटर्न घटाएपछि हाम्रो 1,20,000 आयो। अरू के लेख्नु त क्यारेज भयो, क्यारेज भनेको फ्रेट भाडा भयो, कस्टम ड्युटी भन्सार शुल्क भयो, अर्को वेजेस पेड 34,000 भयो, अर्को मोटिभ पावर 10,000 भयो, फ्याक्ट्री रेन्ट 12,000 भयो। ल अब फेरि के गर्नु पऱ्यो त, कुन चाहिँ साइड हाम्रो हायर हेर्नु भयो त, 4,25,000 क्रेडिटमा प्लस 45,000, प्लस 45,000 गर्दा कति भयो त यो 4,70,000 आयो क्रेडिटमा है त। अब डेबिट साइडमा थप्नु है त, 25,000 प्लस 1,20,000, 1,30,000 भयो, 1,30,000 भयो प्लस 4 भनेपछि यो 38,000 डाइरेक्ट गरिदिएँ मैले। अनि यो गर्दा 10,000 प्लस 12,000, यो गर्दा कति भयो त यो 2,15,000 आयो। अब हामीले के गर्नु पऱ्यो त, क्रेडिट साइडमा इन्कम 470 छ, डेबिट साइडमा खर्च गर्दा 215 दिएको छ भने चाहिँ क्रेडिटभन्दा डेबिट सानो भयो भने यहाँ थप्नु पऱ्यो नि, त्यसलाई के भन्छ हामीले ग्रस प्रफिट भन्छौँ। कति थप्नु पऱ्यो त 2,55,000 हो, त्यसलाई भन्छौँ हामीले ग्रस प्रफिट सिडी। भनेपछि कति लेख्नु यहाँनिर 4,70,000 र अर्को 4,70,000 भनेपछि डेबिटमा कति थप्नु पऱ्यो त 2,55,000। ल अब पिई नम्बर 3 नम्बर पनि सक्यो। अर्को पिई नम्बर 3 पछि हो पिई नम्बर 4। ल अब 4 नम्बर क्वेसनलाई एकचोटि स्टडी गरिहालौँ है त। हेर्नु यहाँ कति छ, 10 नम्बर दिएको छ है त। The following information of Mister Bista is provided in the 31st 2008। Opening stock, beginning stock भयो, कस्टम ड्युटी, ग्यास, अर्को फ्याक्ट्री इन्सुरेन्स क्लियरिङ छ, purchase, coal cash, sales revenue, closing stock, heating and lighting. भनेपछि सेल्स छ, सेल्स रिटर्न पनि छैन, पर्चेस दिएको पर्चेस रिटर्न पनि छैन, झन् सजिलो भयो त। ल हेर्नुहोस् यहाँनिर अब फर्स्टमा के राख्नु भयो त सेल्स, सेल्स कहाँ छ हाम्रो यहाँनिर, यहाँ छ। अर्को क्लोजिङ स्टक, सेल्स कति छ हाम्रो, सेल्स 3,80,000 र क्लोजिङ स्टक 45,000। अरू के राख्नु पर्यो त डेबिट साइडमा हाम्रो के के राख्नु पऱ्यो त, ल यसलाई अझ यसरी गरौँ है त। ल अझ सजिलो भयो। ल ल भनेपछि के छ बिगिनिङ स्टक भनेको 40,000 छ। अरू के छ पर्चेस, पर्चेसको भ्यालु कति दिएको छ यहाँनिर 1,20,000। अर्को कस्टम ड्युटी भन्सारको 4,000, अर्को ग्यास एन्ड फ्युल दिएको छ 7,000 छ, अर्को फ्याक्ट्री छ 7,500 क्लियरिङ, यो सबै गरेर राखेँ हामीले होइन। अब के गर्नु पऱ्यो त which side is our higher भनेपछि 3,80,000, 3,80,000 प्लस 45,000, यो गर्दा कति भयो त यो 4,25,000 आयो क्रेडिट साइडमा है त। अब डेबिट साइडमा हेर्नु त 40,000 प्लस 1,20,000 प्लस 4 प्लस 4,000 प्लस 7,000 प्लस 5,000 प्लस 6,000 प्लस 12,000 प्लस 15,000, यो गर्दा कति भयो त यो 2,09,000 आयो हो। अब क्रेडिट साइडमा छ 4,25,000 छ, क्रेडिट डेबिट साइडमा 2,09,000 भनेपछि क्रेडिट ठुलो भनेपछि डेबिटमा थप्नु पऱ्यो भने त्यसलाई हामीले के भन्छ त ग्रस प्रफिट। अब 4,25,000 भयो भनेपछि माइनस 4,25,000 गर्दा कति भयो त 2,16,000 हाम्रो। ल मिलेन नि त एन्सर, के मिलेन त मैले के पोस्टिङ राख्न छुटेको छु, अमाउन्ट मिस्टेक छ हेर्नु है त। यहाँ त 2,20,000 दिएको छ, 4,25,000 भयो, बिगिनिङ स्टक 40,000 ठिक छ, अनि पर्चेस 1,20,000, कस्टम ड्युटी 4,000 ठिक छ, ग्यास कति छ यो 7,000, अनि फ्याक्ट्री इन्सुरेन्स 500, अनि क्लियरिङ 6,000 दिएको छ, अनि कोल क्या अनि अर्को छ त 12,000 र 15,000। ल मेरो क्यालकुलेसन मिस्टेक हुनसक्छ है त। प्लस 4,25,000 minus 160,000 minus 4,000 minus 7,000 minus 500 minus 18,000 minus 15,000, यो गर्दा चाहिँ 2,20,000, मेरो मिस्टेक रहेछ भनेपछि अब यसबाट मैले यो घटाएर जे आउँछ त्यसलाई भन्छु मैले के त ग्रस प्रफिट भनेपछि कति आयो त यसको टोटल रोक्नुहोस् है त। मतलब मैले के गराइरहेको छु त भन्दाखेरि यसको टोटलिङ गर्न मिस्टेक रहेछ यहाँनिर। यसको टोटल कति आयो त 2,04,500 आउँदो रहेछ, 2,04,500 आउँदो रहेछ है त। अनि यसबाट यो घटाएपछि जे आउँछ त्यसलाई भन्छ के छ ग्रस प्रफिट कति छ यो 2,22,000, 20,500 आयो। यसलाई भन्छौँ हामीले ग्रस प्रफिट। ल अब यो एनपी नम्बर 3 पनि भयो, अब एनपी नम्बर सरी 4 भयो, एनपी नम्बर 4 बस्यो, एनपी नम्बर 5 पनि हेरिहालौँ है त। ल हेर्नु, from the following information prepare the trading account of the company दिएको छ यहाँनिर। क्वेसन के दिएको छ यहाँनिर? ल फर्स्टमा के छ यहाँनिर? वेजेस छ 4,000 है, अर्को म्याटेरियल कन्ज्युम छ 70,000, फ्रेट अन पर्चेस 6,000 छ, इम्पोर्ट ड्युटी छ 5,000 दिएको छ, अनि के छ 2,000 दिएको छ, सेल्स छ, अर्को रिटर्न इनवार्ड दिएको छ, क्यारी कार्टेज दिएको छ, manufacturing power fuel and power दिएको छ। अब यहाँ रिटर्न इन भनेको छ, रिटर्न इनवार्ड भनेको यो सेल्स रिटर्न भयो है, रिटर्न आउट मात्र भने अब यो के भन्छ पर्चेस रिटर्न हुन्थ्यो। भनेपछि अब हेर्नु यो सेल्स, सेल्स रिटर्न र अर्को के छ त क्लोजिङ स्टक छैन। ल है त, हेर्नुहोस् न यहाँनिर। ल अब फर्स्टमा के गर्नु पऱ्यो त? सेल्स, सेल्स कति छ हाम्रो 90,000। अब सेल्स 90,000 छ भने धमिलो देखेको यो है, अनि सेल्स रिटर्न 2,000लाई घटाएर 88,000 भयो, क्लोजिङ स्टक छैन। अब म्याटेरियल, अब यहाँ ओपनिङ स्टक पनि दिएको छ भने चाहिँ म्याटेरियल कन्ज्युम भनेको पर्चेस भयो, कति छ स्टार्टिङ भयो। अर्को वेजेस छ 4,000, वेजेस 4,000 छ, अर्को फ्रेट अन पर्चेस 6,000 छ, इम्पोर्ट ड्युटी 5,000 छ, फ्याक्ट्री रेन्ट दिएको छ, कार्टेज दिएको छ, म्यानुफ्याक्चरिङ यो राखिहाल्यो हामीले है त। अब यसपछि के गर्नु पऱ्यो त? ग्रस प्रफिट अथवा ग्रस लस हेर्नु पऱ्यो। क्रेडिट साइडको टोटल छ यो 88,000 छ है। अब डेबिट साइडको टोटल कति छ त? यो दुईवटा जोडा 74 गरिदिएँ मैले डाइरेक्ट, अनि यो 6,000 र यो 7 5 12,000 भयो, प्लस 7 3 10,000 भयो, एकैचोटि भयो अर्को 5,000, यो टोटल गर्दा 1,02,000 आयो। ल हेर्नु यहाँ डेबिट साइडमा 1,02,000 आयो भने चाहिँ क्रेडिट साइडमा 88 भनेपछि यदि क्रेडिटमा ठुलो भइदियो डेबिटमा थप्नु पऱ्यो त्यसलाई ग्रस प्रफिट भन्थ्यो। अब डेबिट ठुलो भने चाहिँ क्रेडिटमा थप्नु पऱ्यो त्यसलाई के भन्छ हामीले ग्रस लस सिडी भन्नु। अब यसबाट यो घटाएर यहाँ लेख्नु भयो, कति आउँछ त अब माइनस 88,000 होइन, गर्दा कति 14,000। ल अनि यसलाई के लेख्छु हामीले यहाँनिर 1,02,000, 1,02,000। ल यसरी मैले एनपी 5 पनि गरिदिएँ। अब एनपी 6 7 8 9 10 10वटा छ यसमा। ल एनपी 5 पनि भयो। अब 6 नम्बर हेरिहालौँ है त। अब 6 नम्बर हेरौँ त यहाँनिर के दिएको छ त? From the following particular prepare the trading account of Dhakal trader दिएको छ 31 December 2023। Wages छ स्टक 1/1/2023 दिएको छ नि, हो स्टक 1/1/23 भन्छ यो के हो त हाम्रो ओपनिङ स्टक भयो है। अर्को पर्चेस, अर्को फ्रेट छ, अर्को डक चार्ज, अर्को पर्चेस रिटर्न, पर्चेसबाट पर्चेस रिटर्न हामीले घटाउनु पऱ्यो हो किन? पर्चेस अर्को सेल्स छ, सेल्स रिटर्न छ, सेल्स रिटर्नबाट सेल्स घटाउनु, सेल्स रिटर्नलाई सेल्सबाट घटाउनु, अर्को स्टक 31/12/2020 हो, यो पनि के हो त हाम्रो क्लोजिङ स्टक, किनकि यो 2023 जनवरी 1 को भने चाहिँ ओपनिङ स्टक भयो, यो 2023 डिसेम्बर 31 भने चाहिँ यो क्लोजिङ स्टक भयो। अर्को फ्याक्ट्री एक्सपेन्स दिएको छ। अब हामीले के गर्नु पऱ्यो त? सेल्स, सेल्स रिटर्नहरूको क्लोजिङ स्टकलाई क्रेडिट साइडमा ल्याउनु। सेल्स कति छ यो हाम्रो 11,25,000, अनि लेस सेल्स रिटर्न, यसबाट यो घटाएर यहाँ लेख्नु पऱ्यो हामीले यहाँनिर, घटाउँदै 10 लाख आयो नि, क्लोजिङ स्टक लेख्यो यहाँनिर। र अर्को के के छ हाम्रो यहाँनिर स्टक 1/1/2023 भनेपछि ओपनिङ स्टक 45,000, पर्चेस कति छ त यो पर्चेस कति दिएको छ यो 7,50,000, लेस पर्चेस रिटर्न योबाट गर्दा 7 लाख भयो, फ्रेट 20,000 हो, डक चार्जेस 5,000 हो, फ्रेट अनि यो दिएको छ, यो दिएको छ हाम्रो डेबिटमा होइन। अब हामीले के गर्नु पर्यो त डेबिट र क्रेडिट कम 10 र 1 कति भयो त यो 11 लाख भयो। अब डेबिट साइड टोटल हेऱ्यो भने चाहिँ 7 र यो कति भयो त मैले डाइरेक्ट 7,45,000 गरिदिएँ है त एकैचोटि, यो र गर्दा 25,000 भयो है, यो र यो गर्दा 4,000 प्लस 187,500, यो गर्दा कति हो त 9,61,500 आयो। भनेपछि क्रेडिट साइडमा चाहिँ इन्कम 11 लाख, डेबिट साइड 9,60,000 भनेपछि क्रेडिट ठुलो भनेपछि डेबिटमा थप्नु पर्ने त्यसलाई ग्रस प्रफिट भन्छ हामी यहाँनिर। कति छ 1,38,500 भनेपछि यसलाई के भन्छ हाम्रो टु ग्रस प्रफिट सिडी कति भयो त यो 11 लाख भयो। ल अब यसपछि एनपी 6 पनि सक्यो है त, एनपी 6 पनि सक्यो। तपाईँहरूको जुन पब्लिकेसन युज गरेँ त्यो बुकको नाम पनि दिनु होला मलाई होइन, त्यो मैले तपाईँलाई सल्भ गरेर पनि राखिदिन्छु। यही मात्र बुक छ भने चाहिँ यो बाहेक मैले अर्को नेपाली मिडियम पनि गरिदिन्छु।
र NP 6 पछि अब यो NP 7 number हो है त। यो डबल भएछ, यो क्वेसन डबल गरेछु मैले यहाँनिर। ल अब NP 7 नम्बरको, अब NP 7मा के के दिएको छ हेरौँ है त सर्ट सर्ट। ए prepare trading account of Sagar Enterprises from the following दिएको छ है। बिगिनिङ इन्भेन्ट्री दिएको छ, पर्चेस छ, पर्चेस रिटर्न है, यो भनेको सेल्स रिटर्न अर्को डक एन्ड इम्पोर्ट दिएको छ, यी रिटर्न भनेपछि यो पर्चेस रिटर्न, रिटर्न आउट भनेको छ है। रिटर्न आउट भनेको पर्चेस रिटर्न कहाँ भनेको छ त, मैले अगाडि नै यहाँ भनेको थिएँ यहाँनिर तपाईँहरूलाई, यहाँ रिटर्न आउट भनेको पर्चेस रिटर्न है त, इन भनेको सेल्स रिटर्न भयो। अनि direct wages sales direct ending भनेको क्लोजिङ स्टकको अफिस स्यालेरी दिएको छ। अफिस स्यालेरी त पर्दैन, यो अफिस स्यालेरी अफिस रेन्ट भनेर दिएको भएपछि यो पर्दैन। वेजेसहरू वेजेस एन्ड वेजेस अथवा वेजेस एन्ड स्यालेरी भनेपछि हाम्रो पर्थ्यो। यो के को पोइन्ट हो त, यो प्रफिट एन्ड लसको डेबिट साइडमा पर्ने पोइन्ट है त। भनेपछि अब हेर्नुहोस् त के गर्नु पर्यो त, सेल्स रिटर्न र अर्को कहाँ राख्नु पर्यो हामीले क्लोजिङ स्टक। ल ल हेर्नु सेल्स कति छ हामीले 6,30,000। ल हेर्नु यहाँनिर सेल्सको भ्यालु कति छ हाम्रो 6,30,000 छ। अरू के छ हाम्रो सेल्स रिटर्न कति छ यहाँनिर हाम्रो sales return 30,000, sales plus sales return 6 lakh भयो। अर्को इन्डिङ स्टक भनेको क्लोजिङ स्टक भयो। अनि त्यसपछि हाम्रो डेबिट साइडमा हेर्दा बिगिनिङ इन्भेन्ट्रीको ओपनिङ स्टक भयो 90,000, पर्चेस भयो, पर्चेस रिटर्न यसबाट यो 5,90,000, वेजेस भयो, डाइरेक्ट एक्सपेन्स यो भयो। अब हामीले के कम्पेयर गर्नुपर्दा डेबिट साइड ठुलो हो कि क्रेडिट साइड भनेपछि यो टोटल गर्दा कति भयो त यो 6,80,000। अब डेबिट साइडमा हेर्ने 90,000 प्लस 5,90,000 प्लस 1,03,000 3,000 भयो, प्लस यो 10 3 40,000 भयो। यो गर्दा कति भयो त यो 8,23,000 भयो। अब क्रेडिट साइडमा छ 6 लाख छ, डेबिट साइडमा त हाम्रो 8 लाख आयो भनेपछि क्रेडिट भन्दा त हाम्रो डेबिट ठुलो भयो नि त, हुन्छ कहाँ थप्नु पऱ्यो क्रेडिटमा थप्नु पऱ्यो, भन्छ त्यसलाई के भन्छ त बाई ग्रस लस भन्छ हामीले, ग्रस लस सिडी। यो भिडियो अझको टाइममा बनाउनु अझ छोटो बनाउँछु, किन भन्दाखेरि तपाईँहरूलाई कम समयमा धेरैभन्दा धेरै सजिलो होस् कि है त। यो गर्दा कति भयो त 8,23,000 भयो, 8,23,000। अब NP 7 पनि सक्यो, अब NP 8लाई हेरौँ है त। अब NP 8 हेरौँ यहाँनिर। ल नमिलो देखायो होइन। ल अब NP 8मा के छ, prepare trading account for the year ended 31/12/2020, 2023को December 31 भनेको छ। सेल्स छ, फ्याक्ट्री इन्सुरेन्स, रोयल्टी दिएको छ, स्टक दिएको छ, अरू कस्टम ड्युटी दिएको छ, अफिस रेन्ट पर्दैन, अक्ट्रोइ चार्ज दिएको छ, अक्ट्रोइ जानुको लोकल चार्जेस भनेको है। अर्को स्टक 31/12/2020 भनेपछि 2023को डिसेम्बरको 31 भनेपछि यो क्लोजिङ स्टक। यो स्टकमा हामीलाई केही पनि डेट दिएको छैन, यो ओपनिङ स्टक भयो। यो स्टकमा डेट दिएको छैन भने हाम्रो क्लोजिङ स्टक भयो। पावर एन्ड फिल्ड अर्को पर्चेस, पर्चेसबाट पर्चेस रिटर्न घटाउनु पर्ने त्यो पनि दिएको छैन। ल अब हेर्नुहोस् है त यहाँनिर फर्स्टमा के छ त सेल्स कति दिएको छ यो 5 लाख दिएको छ। त्यसलाई मैले यहाँ डाइरेक्ट 5 लाख, किन त किनकि सेल्स रिटर्न छैन, सेल्स रिटर्न दिए भए घटाएर लेखिन्थ्यो। अर्को स्टक 31/12 2023को 12 महिना 31 डिसेम्बरको 31 भनेपछि के छ 40,000, त्यसलाई कहाँ राख्नु पर्छ क्रेडिट साइडमा। अब हाम्रो के के पऱ्यो त डेबिट साइडमा, डेबिट साइडमा के के पऱ्यो त हेर्नु यहाँ यो स्टक कति छ 50,000 भयो है। अरू के छ त यो, अरू के छ त यो पर्चेस 2 लाख 10, factory insurance, royalty, octroi, power fuel अनि कस्टम ड्युटी दिएको छ हो। अब के गर्नु पऱ्यो त हामीले बोथ साइड हामीले के गर्नु पर्यो त कम्पेयर गर्नु पऱ्यो। यो दुइटै जोड्दा कति भयो त यो 5,40,000, अनि यो त 2,60,000 भयो, 2,60,000 प्लस 7,500 प्लस 25 र 5 गर्दा यो कति भयो त 30,000 भयो, प्लस 17,500 प्लस 7,500, यो गर्दा कति भयो यो 3,22,500 आयो। भनेपछि क्रेडिटमा छ 5 लाख, भनेपछि डेबिटमा त 3,22,000 हुन्छ, यहाँ थप्नु पऱ्यो भने त्यसलाई के भन्छ त ग्रस प्रफिट भन्छौँ। कति थप्नु पऱ्यो 2,17,500 आयो। कहाँ थप्नु पऱ्यो त डेबिटमा 2,17,500। अनि यसलाई के भन्छ हामीले टु ग्रस प्रफिट सिडी भन्छौँ। अब के गर्नु पर्यो त 5,40,000 भयो। ल अब यसरी मैले के त एनपिईको 8 नम्बर पनि गरिदिएँ है त। पिईको 8 नम्बर पनि क्वेसन सल्भ भयो।
अब 9 र 10, अब दुईवटा लास्ट मात्र बाँकी छ। ल एक घन्टा जति होला जस्तो छ है। अब हेर्नु यहाँ prepare trading account of Shyam trading concern for the ended 31 August 2080 दिएको छ। 2017को 4 महिना 1 गते के छ स्टक भन्छ, 2017को 4 महिना भनेपछि श्रावण 1 गते भनेपछि ओपनिङ स्टक भयो है। अर्को छ कोल एन्ड ग्यास दिएको छ, फ्याक्ट्री दिएको छ, क्यारी दिएको, प्रोडक्सन एक्सपेन्स दिएको छ, म्याटेरियल पर्चेस, सेल्स रिटर्न हामीले सेल्सबाट गरौँ, वेजेस छ, सेल्स छ, यसबाट यो गराउनु अर्को स्टक भन्छ हामीले के त 1/4/2017को 4 महिना 1 गते भनेपछि यो हाम्रो सुरुको भनेपछि यो स्टक भनेको क्लोजिङ स्टक भयो यहाँनिर है त। अब हेर्नु के गर्नु पऱ्यो, फर्स्टमा ल ट्रेडिङ अकाउन्ट भयो Shyam trading concern for the year ended 31 उसको बाई सेल्स, सेल्सको भ्यालु कति दिएको छ यहाँनिर हाम्रो 20 लाख, अनि सेल्स रिटर्न भनेपछि 19 लाख भयो। अर्को स्टक कति छ हाम्रो यहाँनिर 5 लाख भयो। अर्को के छ स्टक 1/4/2017 कति छ 4,50,000, म्याटेरियल पर्चेस 15 लाख, अर्को वेजेस दिएको छ, कोल एन्ड ग्यास दिएको छ, अर्को फ्याक्ट्री रेन्ट दिएको छ है, र अर्को यो दिएको छ, र अर्को फ्याक्ट के त प्रोडक्सन एक्सपेन्स दिएको छ। अब हामीले यसलाई गर्दाखेरि कसरी गर्नु पऱ्यो त, डेबिट साइड ठुलो हो कि क्रेडिट साइड ठुलो हेर्नु पऱ्यो हो भनेपछि अब यो दुइटा जोड्दा कति हो 19,50,000 प्लस 5 लाख, यो गर्दा कति भयो यो 24,50,000 भयो। अब यसको डेबिट साइड ठुलो 4,50,000 प्लस 15 लाख प्लस 2,50,000 प्लस 2,48,000 प्लस अर्को 2,50,000 प्लस 50,000 प्लस 3,36,000, यो गर्दा कति भयो त्यो 30,84,000 आयो। मतलब डेबिट साइड ठुलो भयो नि त, भनेपछि क्रेडिटमा थप्नु पऱ्यो भने चाहिँ के त यसबाट यो घटाएर यहाँ थप्नु पऱ्यो, भनेपछि -245, यो गर्दा कति भयो त 6,34,000 आयो है। मिलेन नि त, यहाँ त कति 6 लाख 3,66,000 आएको छ। ल के मिलेन भन्दाखेरि ल मिल्यो मिल्यो, 30,84,000 माइनस 24,50,000। ल मतलब अमाउन्ट मिस्टेकहरू हुनसक्छ है त, एकचोटि हेरिहाल्नु। Sales 20 lakh minus sales return 50 19,50,000 भयो, स्टक 5 लाख भयो। र अर्को ओपनिङ स्टक 4,50,000 भयो, अर्को म्याटेरियल पर्चेस 15 लाख भयो, वेजेस 2,50,000 भयो, coal and gas कति छ 2,48,000 भयो, फ्याक्ट्री रेन्ट 2,50,000 भयो, अर्को क्यारिज भनेको 50,000 भयो, र अर्को प्रोडक्सन एक्सपेन्सेस भनेको 3,36,000 भयो। ल एकचोटि जोडौँ है त, 4,50,000 प्लस 15 लाख प्लस 2,50,000 प्लस 2,48,000 प्लस 2,50,000 प्लस 50,000 प्लस 3,36,000 गर्दा कति भयो 30,84,000। स्टक मात्र भनेर दिएको छ, माइनस 24,50,000 गर्दा कति भयो त 6,34,000 दिएको छ है त। त्यो गर्दा त झन् बढी आउँछ त। सेल्स रिटर्न 50,000 नै भयो, सेल्स कति दिएको छ त 20 लाख, 20 लाख, 20 लाख माइनस 50,000 गर्दा कति 19,50,000 प्लस 5 लाख गर्दा 24,50,000 भयो। ल यसको एन्सर भएन है त, यसको एन्सर अर्कै आएको छ, हामीले अर्कै आएको छ, अमाउन्ट त मिस्टेक त छैन, 4,50,000 भयो। ल अब कति आउँछ त माइनस 30,84,000 गर्दा कति भयो त, ल यसलाई फेरि जोडौँ न, 4,50,000 प्लस 15 लाख भयो, प्लस 2,50,000 भयो, प्लस 2,48,000 भयो, अर्को 2,50,000 भयो, प्लस 50,000 भयो, प्लस 3,36,000, यो गर्दाखेरि ल अब यसको टोटल कति आयो यहाँनिर हाम्रो 30,84,000 आयो है, अर्को 30,84,000 आयो। भनेपछि यसमा रङ एन्सर दिएको रहेछ, भनेपछि क्रेडिटमा थप्नु पऱ्यो, क्रेडिटमा थप्नु पऱ्यो भनेपछि 19 माइनस 24,50,000 गर्दा कति भयो त यो 6,34,000 हाम्रो क्रेडिटमा थप्नुहुन्छ। यसलाई के भन्छ हामीले हेर ग्रस लस सिडी भन्छौँ यहाँनिर हाम्रो है त। ल 4,50,000 एकछिन फेरि जोड्दा 15 लाख भयो, पर्चेसको भ्यालु कति छ 15 लाख भयो, 2,50,000 के को 2 लाख वेजेस, अनि 2,40,000, अनि 2,50,000 प्लस 50,000 प्लस माइनस यो गर्दा चाहिँ भयो, ग्रस लस आयो। अब 9 नम्बर भयो। अब 10 नम्बर पनि हेर्ने, यहाँनिर लास्ट क्वेसन हेऱ्यो भने 1 घन्टाभन्दा बढी भइसक्यो। ल के छ यहाँनिर? The following finance Mister Barun is provide to you भनेर दिएको छ। ल हेर्नुहोस् है त के के छ यहाँनिर। ल फर्स्टमा के छ त यहाँनिर? ओपनिङ स्टक हाम्रो डेबिटमा भयो, पर्चेस डेबिटमा भयो, पर्चेस रिटर्न दिएको छैन, सो डाइरेक्ट हामीले यहाँ लेख्यौँ है। अर्को छ carriage on purchase, carriage on purchase भयो डेबिटमा, अर्को क्लियरिङ चार्ज भयो, अर्को वेजेस पेड भयो, र अर्को छ मोटिभ पावर 10,000 भयो, अर्को ग्यास एन्ड फ्युल यो भयो, अर्को फ्याक्ट्री रेन्ट कति छ यहाँनिर 12,500। अब क्रेडिट साइडमा हाम्रो सेल्स रेभेन्यू भनेको चाहिँ 4,25,500 छ है, यो 2 है, यो 25,500 भयो। अनि क्लोजिङ स्टक कति छ 45,000। ल अब डेबिट र क्रेडिट हामीले कम्पेयर गरौँ है त। 4,25,500 प्लस 45,000, यो गर्दा कति भयो त्यो 4,70,500 आयो। भनेपछि डेबिटमा थप्नु पर्ने कति छ 25,000 plus 10,000 plus 3,600 plus 10,000 plus 4,500 plus 12,500, यो गर्दा कति भयो त्यो 2,25,450 आयो। ल अब क्रेडिटमा छ 4,70,000 आएको छ, डेबिट साइडमा 2,20,000 भनेपछि क्रेडिट ठुलो भनेपछि डेबिटमा थप्नु पऱ्यो, भनेपछि ग्रस प्रफिट माइनस 4,70,500 गर्दा कति भयो त 2450। ल 2,45,050 आयो। अनि यसलाई टु ग्रस प्रफिट सिडी भन्छ, कति भयो त्यसको 4,70,500, 4,70,500। ल यसरी मैले ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिट। ट्रेडिङ अकाउन्ट चाहिँ मैले के गरेँ त अस्मिता पब्लिकेसन, रेड मोड पब्लिकेसन र एडभान्स सरस्वतीबाट गरिदिएको छु। र तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र हाम्रो विभिन्न एजुकेसनल भिडियोहरू जस्तै एसएलसीको अकाउन्ट भयो होइन, त्योसँग 11-12 को अकाउन्ट, बिबिएचको अकाउन्टहरूको फाइनेन्सहरूको बारेमा हामी भिडियो बनाउन गइरहेको छौँ। र तपाईँले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अन्त सब्सक्राइब पनि गरिदिनु, कमेन्ट पनि गर्नु होला। हाम्रो कम्प्युटर सम्बन्धी विभिन्न तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ है। कालमाटी एभरेस्ट ब्याङ्कको अपोजिट एकचोटि भिजिट गर्नु होला है भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, thank you.